दर्शक पनि हेर्नुहोस् त, घरमा श्रीमती हुँदा हुँदै कोही कसैले दोस्रो श्रीमतीको रूपमा कान्छीलाई विवाह गर्दा नेपालको कानुनले त्यस्तो व्यक्तिलाई अपराधी सरह कानुनी कारवाही गर्छ। तर रुकुम पश्चिमको 8-20 कोटका एक 24 वर्षीय युवा जसले घरमा श्रीमती र दुई छोरा हुँदाहुँदै अर्कै कान्छी श्रीमती विवाह गरेका छन्। अझ रोचक कुरा के छ भने त्यसरी कान्छी विवाह गर्नुमा जेठी श्रीमतीको ठूलो भूमिका रहेको समेत खुल्न आएको छ। आउनुहोस्, आज यिनै दुई श्रीमती बीचमा एक श्रीमानको जोडीलाई तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्को गर्दछौँ।
अनि बुढा मेरो पनि हो, उसको पनि हो, अनि किन छुट्टिन पर्यो? अनि घर नै एउटै छ, कोठा नै एउटै छ।
साँच्चै हो भने
हजुर।
1 2 3 गो।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ जानकी साईनाथ, म चाहिँ उहाँको कान्छी बुढी।
तपाईँ कान्छी बुढी।
हजुर।
ल अब तपाईँको नाम?
हेलो नमस्ते, अनि मेरो नाम चाहिँ दुर्गानाथ, म चाहिँ उहाँहरूको दुइटीको बुढा।
तपाईँ चाहिँ दुईवटा श्रीमतीको बुढा, एउटा बुढा।
हजुर।
अब उता छेउको
नमस्ते, मेरो कमलानाथ, म उहाँको चाहिँ जेठी बुढी।
जेठी बुढी भनेपछि एकातिर जेठी एकातिर कान्छी, बिचमा चाहिँ बुढा।
हजुर हजुर, बुढा।
अनि कस्तो राम्रो मिलेको जोडी रहेछ ती तिनजनाको हो।
हजुर।
ए रियल हो यो?
हजुर, यो रियल नै होला।
रियलै हो? मलाई त सपना जस्तो लागिरहेछ।
हजुर, रियल नै हो। यता फर्काउनु, यतै फर्काउनु।
के सपनामा छु र म?
विपनामै होइन, सपनामा
विपनामै हुनुहुन्छ, अब आएर
विपनामै छु।
पाउनु।
देखिहाल्नुहुन्छ।
अब जाउँ। अब तपाईँको यो मिलेको जोडी सामाजिक सञ्जालमा धेरैजनाले रुचाउनु भएको छ। अनि अब हाम्रो दुर्गानाथ, तपाईँ उमेरले कति पुग्नुभयो अहिले?
हजुर। हजुर, उमेरले म अहिले अब 24 पुग्दैछु।
24 पुग्दै हुनुहुन्छ।
हजुर।
आम्मै, यो सानो उमेरमा दुई दुईवटा श्रीमती कतिको सजिलो कतिको गाह्रो हुँदो रहेछ।
अब यसमा चाहिँ खासै अब त्यस्तो अब खासै गाह्रो भन्नुपर्ने पनि अब गाह्रै छ, अब सहज भन्ने पनि सहजै छ।
हजुर,
अब यो चाहिँ आफूमा पनि डिपेन्ड पर्छ, अलि आफूमा भर पर्ने कुरा हो। त्यसमा खासै अब त्यस्तो मलाई चाहिँ लाग्दैन त्यस्तो। अब
कस्तो दुवैजनालाई भगाएर ल्याउनु भयो कि मागेर ल्याउनु भएको?
भगाएरै हो दुवैजनालाई भगाएर हो।
दुवैजनालाई भगाएर। जेठी बिहा गरेर कति भयो, कान्छी बिहा गरेर कति भयो?
जेठी बिहा गरेको चाहिँ अहिले तपाईँको 7 वर्ष पुग्न लाग्यो, अनि कान्छी बिहा गरेको 1 वर्ष
ए एक वर्ष ए पुग्नु भयो।
पुग्न लाग्यो, 1 वर्ष पुगेको छैन, अब पुग्छ कान्छी नयाँ।
ए कान्छी चाहिँ नयाँ हुनुहुन्छ नि। अनि दुवैजना यसरी श्रीमती बस्नु भएको छ, कस्तो लागिरहेछ अहिले, कस्तो फिल भइरहेछ त?
एकदम अब त्यो कस्तो फिल भन्ने अब हजुरलाई।
सुनाइदिनु न, कस्तो अनुभव हुँदो रहेछ। अब हामी त सिङ्गल बुढीवाला पऱ्यो होइन,
अहिले सब जे होस् ठिकै छ भनौँ त्यस्तो।
हुन्छ नि। सँगै बस्दै गर्दाखेरि ध्यान कान्छीतिर जाने कि जेठतिर जानेछ?
यो ध्यान त अब यस्तै हो, दुवैतिर जान्छ, एकातिर भन्दा पनि दुवैतिर।
अनि यो कसरी भ्याउँछ भने माइन्डले दुवैतिर ध्यान गर्ने?
अब धान्नु पऱ्यो, अब कति बेला यता हेऱ्यो उता हेऱ्यो भन्ने भनेपछि अब गाह्रो हुन्छ दर्शकहरूलाई पनि, त्यो भनिहाल्छ। अन्त बढी एकातिर हेरेर एकातिर भन्छ नि, त्यही भएर माइन्ड बाँड्नु पऱ्यो दुवैतिर, हल्का एकातिर एकातिर दुवैतिर हेर्नु पऱ्यो।
दुवैतिर नि। अब उता जेठीतिर माइक लगाइदिनु ल। के नाम भन्नुभएको थियो तपाईँको?
मेरो कमलानाथ।
कमलानाथ।
हजुर
अब तपाईँ जेठी बुढी कति भयो यहाँ तपाईँको बिहा भएको?
हजुर, मेरो विवाह भएको अब 7 वर्ष पुग्न लाग्यो।
7 वर्ष पुग्नु लाग्यो।
हजुर,
कति वर्ष भन्नुभएको थियो अरे?
वर्ष 23 वर्ष।
23 वर्षको।
हजुर, बिहे गरेको चाहिँ 7 वर्ष।
अनि बिहे गरेको चाहिँ 7 वर्ष। अब 7 वर्ष भनेपछि तपाईँको श्रीमानले कान्छी ल्याउँदाखेरि त 6 वर्ष भएको थियो बिहे गरेर आएको हो?
हजुर
भागेर बिहे गर्नुभएको?
हजुर,
भागेर भन्नाले कस्तो लभ म्यारेज हो कि?
लभ म्यारेज नै हो।
कति वर्ष कति महिने?
महिना त एक महिना,
एक महिनामा आइजानु भयो त?
एक महिनामा आइहाल्यो त सर।
अनि के देख्नुभयो त्यसरी एक महिनामै फेरि?
खै त सर, 11 को इक्जाम दिएर बसेको थिएँ, अनि फोन अब कन्ट्याक्ट हुन्थ्यो, अलिअलि फोन हुन्थ्यो, अनि त्यहाँबाट खै के भयो सर, त्यही भएर बिहे भयो।
कहाँ भेट भएको?
भेट चाहिँ हाम्रो सल्यान थारमारे भएको।
ए थारमारे। अनि तपाईँको श्रीमान के गर्न जानुभएको थियो त्यहाँ?
मेरो श्रीमान मलाई बिहे गर्ने भनेर
होइन कि मतलब पहिला सुरुमा तपाईँहरूको चिनजान हुनुभन्दा अगाडि?
चिनजान होइन, त्यतिखेर नै हो सर, भेट भएकै बेलामा भगाएर ल्याएको।
ए भेट हुँदा बित्तिकै?
हजुर।
आम्मा खतरा रहेछ त हौ कहानी त। हो सर?
हजुर।
किन के देख्नुभयो त्यसरी त्यो भेट भएको दिनै उडाउने? के देख्नु भएको थियो त्यो भेट हुँदा बित्तिकै उडाउने?
अब देख्नु त केही थिएन, अब अलिअलि हाम्रो फोनसोन हुन्थ्यो, लगभग 15-16 दिन जति फोन चलिरहेको थियो।
हजुर।
त्यस पछाडि अलिअलि अनलाइनतिर यसो फेसबुकमा कुरा भइरहेको थियो। ठ्याक्कै अब त्यतिखेर ठ्याक्कै अब बिहे गर्ने गरौँ त भन्ने कुरा भएको थियो। त्यहाँपछि हुन्छ भन्ने कुरा भयो। त्यस पछाडि चाहिँ यहाँबाट गएको म लिन, ठ्याक्कै फेरि थरमारेमा उताबाट आधी बाटो हिँड्दै आउनुपर्ने देखियो।
ए
उताबाट
पानी परेको थियो सर त्यतिखेर त, पानी कुरै छोडिदिनु, पानी त
अझ पानी पऱ्यो।
साउन के अरे असारको कति गते
यति ठुलो परेको थियो। असारको 9 गते 8 गतेतिर, 8 गते हो।
त्यस्तै 8-9 गतेतिर थियो, पानीको झरी लास्टै परिरहेको थियो एकदम।
ए
त्यसमै ठ्याक्कै अब ऊ उताबाट आएको, उता राम्रीदेखि आएको, म चाहिँ यताबाट आएको, ठ्याक्कै थारमारेमा भेट भयो।
हजुर। पानी पनि।
अब भनेपछि जेठीले त्यसरी बिहे गर्नुभयो।
हजुर।
अब उता कान्छीले सोध्न चाहे, अब तपाईँ घरमा उहाँको बुढी भएको नभएको भन्ने जानकारी थियो कि थिएन?
थियो सबै।
सबै थियो।
हजुर।
तपाईँ चाहिँ माइत चाहिँ कहाँ रे?
मेरो माइत चाहिँ माथि गमराखतिर जाजरकोट,
यता
खास डोल्पा, अहिले चाहिँ यता जाजरकोट।
ए पहिला चादरकोटी।
बसाइ जाजरकोट नै छ। हजुर।
अनि कसरी जोडिनु भयो त घरमा बुढी हुँदा हुँदै त्यो अर्काको बुढासँग कसरी जोडिनु भयो तपाईँ?
कहीँ कसरी जोडियो कसरी
होइन, कहीँ भेट भएको थियो कि कहीँ फोनबाट सम्पर्क भयो कि?
भेट भएको थियो पहिला, हस्पिटलमा भेट भएको थियो, त्यहीदेखि सुरु भयो।
के सुरुवातमा चाहिँ कसरी के गरेर चिनजान गर्नुभयो त हस्पिटलमा?
पहिला सुरुमा चाहिँ दाइ भनेर
दाइ भनेर चिनजान गर्नुभयो त पहिला,
चिन्छन्, पछि
पछि दाइलाई श्रीमान।
दाइलाई श्रीमान।
अनि सुरुमा अप्ठ्यारो लागेन त अर्काको बुढासँग म नजिक हुँदैछु भन्ने कुरा थाहा थियो?
नै पहिला त त्यस्तो खासै कुरा भएन, पछि कुरा हुँदै लगभग टिकटक म्यासेजमा कुरा हुँदै हुँदै गएपछि सबै कुरा उहाँले भन्नुभयो।
हजुर।
अनि उहाँको बुढीले फोन गर्नुभयो, त्यहाँदेखि पछि चाहिँ फिक्स भयो।
अनि बिचमा झगडा परेन त?
नै झगडा परेन। उहाँले अगाडि चाहिँ हाम्रो कुरा भएन, बिएससीको कुरा नै भएन, म्यासेज थोरै थोरै म्यासेज हुन्थ्यो। अनि त्यसरी फेरि उहाँ दिदीले कमला दिदीले फोन गर्छ, फोन गरिसकेपछि चाहिँ फिक्स भएपछि
के भन्नुभयो सुरुमा उहाँले फोन गरेर के भन्नुभएको थियो?
नै केही नै अब यस्तो भन्नुहुन्छ अनि मिलेर बसौँला आऊ अनि यताउता भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
त्यो जेठीले नै आऊ भन्नुभएको?
हजुर, त्यही भन्दै हुनुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो। अनि उहाँसँग नि कुरा हुन्थ्यो, दुवैजनासँग कुरा हुन्थ्यो मेरो त पहिलेदेखि नै।
तपाईँलाई सुरुमा अड लागेन?
नै लागेन
लाग्दो लागेन? मनमा अलिकति पनि डर लागेन?
मनमा त माया छ त सर, अनि डर कहाँबाट लाग्ने?
नै के को डराउनु,
ल जेठी दिँदा अनि तपाईँलाई चाहिँ यो बुढाले अर्को केटीसँग गफ गर्छ भन्ने कुरा कहिले थाहा पाउनु भयो त?
मलाई बुढाले नै यिनी एकचोटि यता आएको थिइन् बिरामी भएर, बुढाले चाहिँ पहिले नै घरमै लिएर आउनु भएको थियो, यस्तो यस्तो बिहे गर्ने भनेर चाहिँ होइन।
ए
अनि बिचरा उनको घर पनि टाढा थियो के, साँझ जान नमिल्ने, धेरै बिरामी थिइन्, त्यस भएर यहाँ ल्याउनु भएको थियो। म चाहिँ बिहानै उठेर घाँस गइहालेँ, एकछिन हेरेँ यिनीलाई, अनि त्यहाँदेखि अगाडिबाट माया बस्यो कि पछाडिबाट माया बस्यो, म त्यो त जान्दिनँ सर है। अनि पछि बिस्तारै बिस्तारै कुरा हुँदै गयो।
मतलब तपाईँलाई सुरुमा के लागेको थियो त्यो के अरे बिहे नभएको केटी मान्छेलाई श्रीमानले घर लिएर आउँदाखेरि, सुरुमा तपाईँको घर आउँदाखेरि, बहिनी घर आउँदाखेरि
घर आउँदाखेरि
सोध्नु भएन को हुन् के हुन् भनेर?
त्यति बेला त मलाई थाहा नै थिएन। अब
मलाई त्यतिखेर थाहा थिएन।
भर्खर भर्खर पहिलो
थाहै पाउनु भएन?
नै त्यतिखेर घर ल्याउँदाखेरि यस्तो म कुरा गर्नुहुन्छ यस्तो भनेर मलाई थाहै थिएन।
पहिलो पहिलो भेटमा
उहाँले चाहिँ भन्नुभएको थियो कि गराएको अनि सधैँ आउने जाने गराएको हुन्, अनि घर टाढा छ भन्नुहुन्थ्यो। अनि अब साँझ पर्दाखेरि बास दिँदालाई टाढाको धर्म लाग्छ सर हेर्नु, त्यही भएर अनि लिएर आउनुभएको थियो। अनि यहाँ दिजूको घरमा बस्नु भएको, हाम्रो घर चाहिँ जानु भएन। अनि दिजूको घर बस्नु भएको थियो। बिस्तारै बिस्तारै कुरा हुँदै गयो, अनि मन पराउँछु यताउति भन्न थाल्नुभयो। फेरि मन दुख्ला, माया गर्ने मान्छेको मन दुख्ला भनेर चाहिँ बिहे गर्नु केही छैन, मिलेर बसौँला, मैले जान चाहिँ कहीँ पाइँदैन, मिलेर बसौँला केही छैन, मरेर लानु केही छैन, सँगै बसौँला। अनि लिन चाहिँ कहीँ पाइँदैन। यहाँ पनि बाबुहरू दुईवटा बाबु छन्, अनि बुवा आमा हुनुहुन्छ, सबैजना हुनुहुन्छ। यहाँले चाहिँ सबै जिम्मेवारी चाहिँ यहाँको हातमा छ क्या, त्यही भएर मिलेर बसौँला केही छैन भनेर चाहिँ मैले बिहे गरिदिएको।
अनि अरूले त के अरे गाली गर्छन् त बुढा अरू केटीसँग आइमेसँग बोल्दाखेरि तपाईँ त गाली गर्नुहुन्छ फेरि,
खै मलाई त्यस्तो गाली नै मेरो मनमै छैन गाली
कहिले भन्नु भएन गाली गर्नु भएन।
नै, मैले केही पनि गरेन।
अनि सुरुमा ग्राहक भनेर ल्याउनु भएको थियो, चिनाउनु भयो, पछिबाट त आफ्नै श्रीमान नै बोकेर ल्याउनु।
हजुर हजुर, आफ्नै श्रीमती, बुढाको श्रीमती।
अनि त्यस पछाडि कुराकानी भयो। कुराकानी भइसकेपछि मलाई त्यस्तो के सर त्यो रिस अनि यस्तो गाली गर्ने, बुढालाई झम्टिने, यस्तो गर्ने, हजुरले यस्तो फोन गर्नुहुन्छ, यस्तो डाउट नै लागेन क्या सर। किन खै?
किन तपाईँ सानैदेखि रिसाउने बानी थिएन क्या?
छैन सर मलाई त्यस्तो।
अनि तपाईँले यसरी आफ्नै श्रीमानलाई ल ल्याउनुहोस् भन्दै गर्दाखेरि गाउँघरका छरछिमेकले के भन्नुभयो त?
ए धेरैले भन्नुभयो सर। अनि दुईजना छोरामाथि यस्तो गर्ने, अनि भागेर पोइल जा, अझै अमेर छ, जाऊ विवाह गर, अर्को योभन्दा पनि राम्रो पाउँछौ, अनि यिनी अनि उसले सम्हाल्छ, आफूले सम्हाल्छ बच्चाहरू भन्ने कतिले के के भने सर, कतिले के के भने, रुवाउनेसम्म पनि बनाए मलाई, मर्नेसम्म पनि बनाए सर, त्यहाँसम्म बनाए।
ए
तर सबभन्दा मन एउटा सिङ्गो जीवन अगाडि चलाइराखेपछि आफ्नो मन कसैले नभत्काएर, आफू पनि नभत्काएर, अनि कसैको कुरा नसुनेर सिर्फ तिनजनाको म जेमा अटुट छु, मैले जे बाचा गरेकी छु बुढालाई त्यो बाचा पुरा गरेर छोड्छु भन्नेमा म थिएँ। त्यो छोराछोरी छोड्दै अनि छोराछोरी अब त्यहाँ सल्यानबाट त्यति छिटै लभ परेर विवाह गरेर त म यहाँसम्म आइगएँ सर।
हजुर,
अनि अर्कोको गएपछि झन् कस्तो हुन्छ, अनि छोराछोरी छन्, अनि आफ्नो दुःख जहाँ गएर पनि कहीँ गएर पनि जाँदैन सर।
भने आफ्नो दुःख जहाँ जहाँ गए जाँदैन भन्ने हो।
अनि बेइज्जत हुनुभन्दा त्यो हुनुभन्दा अनि बुढाले पनि के तिमी भागेर गइजाऊ अनि यस्तो गर्छु उस्तो गर्छु भनेको भए त्यो एउटा कुरा हुन्थ्यो सर। उहाँले चाहिँ मायाले राख्नु भएको छ, सधैँभरि यस्तै माया गर्नु होला भन्न म चाहन्छु। अनि
अब यस्तो राम्रो श्रीमती पाउनु भएको रहेछ तपाईँले, होइन? सुरुमै यस्तो लाटे सोझी पारेर तपाईँले कान्छी ल्याउनु खोजे हो के हो?
त्यस्तो चाहिँ होइन, त्यस्तो त होइन,
खै त सर त्यो त
तर मनले त अलिअलि सोचेन मैले जेठीमाथि अन्याय गर्दैछु कान्छी ल्याएर, लागेन तपाईँलाई सुरुमा?
त्यस्तो चाहिँ त्यो ध्यानै आएन त्यति बेला, त्यस्तो ख्यालै आएन, त्यस्तो अन्याय यताउति।
आएन। अनि के सोचेर डिसिजन गर्नुभयो तपाईँले दुईवटा बिहा गर्छु भनेर चाहिँ?
अब यस्तै हो। अब के हो भन्दाखेरि अब हाँस्दा खेल्दै गर्दाखेरि अब यस्तै बोल्दाखेरि अब कहाँबाट कहाँ पुग्यो भन्ने कुरा थाहै भएन नाता।
होइन, अरूको श्रीमतीहरूलाई त होइन, अरूको श्रीमान बाहिर बोल्दा हाँस्दा त गाली गर्नुहुन्छ, गाली गरेर सुन्छौँ देख्छौँ, तर तपाईँको गाली गर्ने जस्तो गर्नु भएन कहिले पनि।
त्यस्तो हाम्रो खासै त्यस्तो भएन। हामी फेरि हाम्रो फेरि त्यस्तो दिनभरि सँगै पनि बसाइ हुँदैन थियो। अब बिहानै म चाहिँ पसल गइहाल्थेँ, उनी अब घरतिर काम गर्ने, त्यही भएर हाम्रो फेरि त्यस्तो भएन क्या। धेरै बसेर झगडा सगडा गर्ने खालको यताउति गाजाङ त्यस्तो केही पनि भएन। त्यही भएर पनि होला सायद हाम्रो जति अब हामीसँग हुनुपर्ने रिलेसन जति जे हुन्थ्यो त्यो त एकदम एकदम बलियो थियो। अब एकदम एकअर्कामा विश्वास के, अब त्यस्तो यस्तो गर्ला यस्तो गर्ला भन्ने थिएन।
तर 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 त्यो विश्वास तोड्नुभयो तपाईँले।
त्यो विश्वास कतिखेर तोड्यो त्यो थाहै भएन। तर
अनि सुरुमा घराक भनेर चिनाउनु भएको रहेछ त्यति बेला, त्योभन्दा अगाडि उहाँसँग माया प्रेम लभ परिसकेको तपाईँको?
हजुर हाम्रो त्यति बेला नै फर्स्ट भेट नै थियो होला सायद हाम्रो नि,
फर्स्ट भेट हो।
हस्पिटल भनेपछि हस्पिटल
फर्स्ट भेट थियो। त्यस पछाडि ऊ चाहिँ अलि त्यस्तै बिरामी थिइन्। अब मैले अब त्यस्तो नेगेटिभ पाराले त सोचिनँ, तर उनलाई चाहिँ मैले अब घर जान अप्ठ्यारो छ भनेपछि अब साँझको 6-7 बजेको थियो, अब अप्ठ्यारो मान्दिनँ भने चाहिँ ठिकै छ हाम्रो दिदीको घरमा बसौँले जाउँ हिँड भनेर मैले भनेको, जान्न त भन्दै थिइन्। त्यस पछाडि जाऊँ न हिँड, अब भोलि बिहान बरु जानु घर अनि भनेर मैले दिदीको घरसम्म ल्याएर छोडिदिएको, त्यहीँ बसेको। अनि बिहान चाहिँ ऊ बिहानै म बिहानै 6 बजे निस्केँ पसलतिर, अब ऊ कति बेला गइदिनु मलाई त्यो पनि थाहा भएन। अब त्यस पछाडि
के कुराले मन खायो तपाईँलाई कान्छीतिर?
के कुराले मन खानु कान्छीमा के कुराले मन खायो भनेपछि तपाईँको अब म चाहिँ पसलमा थिएँ, ठ्याक्कै अब हस्पिटलमा गइसकेपछि उनी घर जाने क्रममा अब घर जानु लागिरहेछन्, ठ्याक्कै फेरि त्यहाँ पसिसकेपछि मैले चाहिँ ठिक छ त अब के छ अनि अब घर जाने भए जाऊ, अब के कस्तो छ, अब केही समस्या पऱ्यो भने भन्नु पऱ्यो भनेको थिएँ। त्यस पछाडि चाहिँ मैले उसलाई खै नम्बर देऊ न भनेर नम्बर मागेको,
हेर्नु
नम्बर चाहिँ आएनै के हो, नम्बर आएन नि त्यति बेला, नम्बर आएन। त्यसमा त्यत्तिकैमा हाम्रो चाहिँ त्यत्तिकैमा अब उनी आफ्नो घर गइन्, म चाहिँ अब आफ्नै कामतिर बिजी भइहालेँ। त्यस पछाडि फेरि पछि एक दुई दिनपछि कता टिकटकमा भेट भयो, टिकटकको म्यासेजमा बोलाएँ, म्यासेजमा बोलाएर के छ खबर सोधेको, अनि त्यहाँबाट ठिकठाक अब सबै अब यताउति सोद्धाखेरि अब ठिक छ भन्ने कुरा भयो, अब बिरामीबाट पनि सन्चो भयो भन्ने कुरा भयो। त्यतिकैमा फेरि त्यत्तिकैमा रहेको थियो 2-4 दिन, फेरि त्यत्तिकै स्टक भयो। त्यस पछाडि फेरि केही समय पछाडि फेरि मैले म्यासेज रिप्लाई गरेर नम्बर देऊ न तिम्रो भनेको मात्रै,
अनि नम्बर आइहाल्यो।
त्यसरी नम्बर आयो।
त्यसपछि फेरि वेट गरेँ कि मैले, त्यसपछि वेट गरेँ होला। वेट गरेर फेरि एक दिन पछाडि कति दिन पछाडि फेरि फोन हानेँ मैले। फोन हान्दाखेरि फोन रिसिभ भयो। त्यसपछि हल्का फुल्का त्यस्तो अरू कुरा चाहिँ भएन, त्यही उमा बिरामी के कस्तो त्यहीमा मात्रै सोधपुछ भयो। त्यतिकैमा पछि अब
बानी पऱ्यो कुरा गर्दा गर्दा।
त्यतिकैमा 2-4 दिन फोन गर्दा चाहिँ बानी बसिसक्यो। त्यसपछि मैले
अनि त्यो बिहा गर्छु भन्ने आँट प्रस्ताव चाहिँ कसरी राख्नुभयो भने के?
के भन्दाखेरि
धेरै पछि हो।
उसले मेरो मन जितिस्यो भन्ने कुरा आयो उताबाट।
ए
के कुरामा आयो त्यो कुरा नै मलाई याद भएन क्या।
ए भनेपछि उताबाट मेरो चाहिँ मन जित्नुभयो तपाईँले भनिसकेपछि त्यहाँबाट
भनिसकेपछि मैले हेरेँ फेरि के मैले त्यस्तो के गरेँ जस्तो लागिरहेको थियो।
ए
त्यसरी उसले भन्यो कि हजुरले त मेरो मन जितिस्यो भन्ने कुरा आयो। के कुरामा जित्यो त अब आफै
अलमल्ल भएको। ल अब कान्छीतिर जाउँ। ल भन्नुहोस् त, तपाईँलाई चाहिँ उहाँको के कुराकानी मन पर्यो, के आनी बानी मन परेर यसरी उहाँलाई चाहिँ सबै कुरा त्यागेर उहाँसँग आउनुभयो, तपाईँ आउन तयार हुनुभयो?
उहाँ चाहिँ अब भनौँ एकदम अब असल हुनुहुन्छ होइन, अरू जस्तो अब यताउति गर्ने पनि हुनुहुन्न। उहाँको बानी व्यवहार अब सबै बुझ्दाखेरि चाहिँ मलाई एकदम राम्रो लाग्यो।
सुरुमा उहाँले चाहिँ हाम्रो घरतिर बसौँ अथवा दिदी घर बसौँ भन्दाखेरि के के?
उहाँले चाहिँ त्यति बेला चाहिँ मेरो घर चाहिँ टाढा थियो, म हस्पिटल आएको थिएँ।
हजुर।
बुवाले चाहिँ फोन गरेर अङ्कल घरमा बस भन्नुहुन्थ्यो, अङ्कल घरमा जान झ्याउ लाग्यो। त्यही भएर अनि के गरौँ भन्ने सोचिरहेको थिएँ, होटेलमा कोठा लगेर बस्नु मात्र नत्र अनि रे म भोलि बिहान आउँछु भन्दै हुनुहुन्थ्यो। त्यति बेला उहाँ भेटिनु भयो, उहाँ भेटिसकेपछि हाम्रो घर जाऊँ भन्नुभयो। हाम्रो घर जाऊँ भनिसकेपछि मैले चाहिँ नै जाँदैन, अनि रे बुवाले थाहा पाउनु भयो भने गाली गर्नुहुन्छ भने धेरै पछि लगभग 7:30 बजीसम्म कुरा भयो। 7:30 बजीसम्म कुरा भइसकेपछि पछि दिजु घर जाऊँ त भन्ने भयो। उहाँ चाहिँ आमा दिजु घर चाहिँ आएर बसेँ उहाँ चाहिँ आफ्नो घर गइहाल्नुभयो।
ए ए
त्यहाँ चाहिँ आएँ अनि त्यति बेला चाहिँ आएर दिजूहरू बस्यौँ, हामी चाहिँ कुरा गऱ्यौँ। दिजूहरू बस्नुभयो, 9-10 बजीसम्म लगभग बस्नुभयो। उहाँलाई चाहिँ थाहा थिएन। त्यस पछाडि अब खानासाना खाएर हामी सुतिसक्यौँ। बिहानै उहाँ चाहिँ निस्किसक्नु भएछ।
ए
मेरो पनि 6 बजेर औषधि हाल्नु थियो, म पनि निस्किसकेँ। अनि पछाडि चाहिँ दिजूले भन्दै हुनुहुन्थ्यो खाना खाना आउनु अनि रे भाइले चाहिँ पारी खाइहाल्छ, पारी लगिदिन्छौँ अनि रे तिमी चाहिँ यहाँ आउनु भन्नुभयो दिदीले।
ए
त्यसो म आएन, अङ्कल घर गएँ त्यतैबाट।
ए
त्यस पछाडि चाहिँ म घर गइसकेँ। घर गइसकेपछि उहाँले टिकटकमा म्यासेज गर्नुभएको थियो, के छ खबर भनेर म्यासेज गर्नुभएको थियो। त्यहाँबाट अनि ठिकै छ भने नम्बर पठाउनु न भन्नुभएको थियो। नम्बर चाहिँ 1-2 दिनपछि सेन्ड गरेँ। त्यस्तै अब लाग्यो मलाई ठिकै छ नि त होइन, मान्छेको 2 दिनको चोला हो, मरेर के नै लानु छ र। अनि रे अहिलेको जमानामा अब सबै भने जस्तो पाइन्न।
जस्तै त उहाँले भन्नुभयो नि मन जितेको कुरा गर्नुभयो, के कुरामा चाहिँ मन जित्नु भएको थियो तपाईँ उहाँले?
अनि हजुर व्यवहारिकता थियो क्या उहाँमा एकदम होइन, सबैले गर्ने माया व्यवहारिकता थियो। त्यही व्यवहारिकताले नै मेरो त मन जित्यो।
ए भनेपछि तपाईँको त्यो दुःखमा अलिकति मलम लगाउनु भएको थियो?
हजुर मलाई दुःखमा साथ दिनुभएको थियो। अब दुःखमा साथ दिएपछि व्यवहारिकता पनि त्यस्तै लाग्यो। अब दिजूले भन्ने कुरा गर्नुभयो, यस्तो छ उस्तो छ त्यो, अनि रे यस्तो गर्दैन या ऊ गर्दैन, एकदम सोझो छ भनेर चाहिँ आमा दिजूले चाहिँ कुरा गर्नुभएको थियो अगाडि यहाँ बस्दाखेरि क्या, त्यस्तै कुरा गर्नुभएको थियो, सोझो छ।
ए
अनि रे अब हामी चाहिँ यहीँ बस्छौँ, दुई भाइ बहिनी यहीँ बस्छौँ, अनि रे ऊ चाहिँ पसल गर्छ अनि भन्नुहुन्थ्यो, कुरा गर्नुभयो। पछि दिजु पनि टिकटकमा साथी होइसिन्थ्यो दिजु पनि। पछि चाहिँ उहाँले चाहिँ कुरा गर्नुभयो, नम्बर दिइसकेपछि फेरि एकपटक फोन हान्नुभएको थियो। मैले चाहिँ ठिकै छ अनि रे भने। त्यसो भए त्यतिमै फेरि 2-4 दिन स्टप भएको थियो, फेरि पछाडि म्यासेज सुरु भयो।
अब जस्तै यस्तै कुरा गर्दै गर्दाखेरि तपाईँ घरको कुन चाहिँ छोरी?
हजुर म चाहिँ घरको कान्छी छोरी।
कान्छी छोरी।
हजुर
अनि बाबा मम्मीले थाहा पाउनुभयो भने अर्काको बुढासँग यस्तो गरेको भनेपछि के भन्नु होला, कसो गर्नु होला?
नै बुवा मम्मीलाई त अब के भयो के लाग्यो भने हाम्रो पनि मम्मी दुइटा छ, मम्मी दुइटा छ। अनि यस्तो लाग्छ कि अब मम्मीहरू पनि मिलेर बसेको छ होइन, अब हामी पनि मिलेर बस्न सक्छौँ होला, किन नसक्नु। अनि रे आखिर रिस डाहा गरेर के नै छ र 2 दिनको चोलामा होइन, 2 दिन जिन्दगी हो के अरे, मरेर लानु केही छैन भनेर चाहिँ भने। त्यहाँबाट अनि कान्छी मम्मीलाई चाहिँ सोधेँ मैले एकपटक, मम्मी तपाईँहरू कसरी मिलेर बस्नु सक्नुभयो अनि पहिला के के गर्नुभयो भने पहिला सबै सोधेँ मम्मीलाई। कान्छी मम्मीले चाहिँ भन्नुभयो अब उसले के अरे तेरो बुवाले चाहिँ नल्याउने भन्दै हुनुहुन्थ्यो मलाई। पछि उसले चाहिँ दिजूले चाहिँ ल्याउने भयो अनि रे अनि अब मन पराउनुहुन्छ भने त नि माया गर्नुहुन्छ भने ल्याउनु बिहे गर्नु भनेर चाहिँ दिजूले चाहिँ बिहा गराइदिनु भयो हो। बिहा गराइसकेपछि हामी सँगै मिलेर बस्यौँ, अब यताउता सँगै सब दुःख सुख साट्यौँ अनि भन्नुभयो। मम्मीलाई सोधेँ एक दिन पुरै कहानी, काम गर्न गएको बेला मम्मीलाई कहानी सोधेँ। अनि त्यसपछि पछि लाग्यो कि मलाई मिलेर बस्न सकिन्छ होला, किन नसक्नु होइन, आखिर ऊ पनि छोरी मान्छे आफू पनि छोरी मान्छे हो। अनि
तर त्यो बेलामा लागेन एउटा छोरी मान्छे माथि म जाँदाखेरि ऊ माथि अन्याय हुन्छ जस्तो लागेन?
मलाई पहिला चाहिँ लाग्थ्यो, उहाँले फोन गरिसकेपछि चाहिँ लागेन मलाई।
भनेपछि दिदीले फोन गरेपछि त्यस्तो लागेन।
पहिला चाहिँ लाग्थ्यो। मैले उहाँलाई भने अब म त बिहे गर्दैन अनि रे, अब हजुरको त दुईवटा के अरे बच्चा बच्ची छ अनि रे बुढी छ, अनि भोलि बिहान गाली गर्ने तल माथि अनि होला, अब कतिपयलाई मन नपर्ला, मेरो बुवा आमालाई पनि मन नपर्ला, अनि रे यस्तोको गयो अनि फलानाको यस्तो गयो भन्लान् अनि रे भनेर सोचेको थिएँ। उहाँले चाहिँ अब के गर्नुभयो थियो खै त्यो चाहिँ मलाई थाहा भएन, तर कमला दिजूबाट चाहिँ फोन गयो यस्तो यस्तो भयो अनि रे फोन गरिदेऊ भन्ने कुरा गयो। अनि त्यसपछि मलाई लाग्यो कि ठिकै छ, दुईजना सहमत रहेछन् होइन, अब दुवैजना सहमत छ भने चाहिँ हुन्छ मेरो भनेर चाहिँ मैले पछि फोन गरेँ। अगाडि चाहिँ नत्र मैले ब्लकमा नम्बर राखिसकेको थिएँ, अगाडि स्टप भयो त्यो बिचमा।
भनेपछि दिदीबाट फोन गएपछि तपाईँको मन झन्
दिदीबाट फोन गइसकेपछि पछाडि फोन उठाएँ, उहाँले चाहिँ अनि म्यासेज गर्नुभएको थियो, किन फोन नउठाएको, किन फोन नगरेको, किन मोबाइल स्विच अफ अनि रे भनेर धेरै म्यासेज गर्नुभएको थियो। धेरै म्यासेज गरिसकेपछि चाहिँ मैले म्यासेज हेरेँ, रिप्लाई चाहिँ केही दिएको थिएन। पछि कमला दिदीले नम्बर कहाँबाट पाउनुभयो फोन गर्नुभएको थियो। फोन गरिसकेपछि मेरो बुढाले त कानै नखाएको 2 दिन भइसक्यो, 2 दिन भइसक्यो फोन गरिदियो बस त्यहाँदेखि पछि चाहिँ दुवैजनाको सहमत रहेछ भनेर चाहिँ मैले फोन गरिदिएको।
भने जेठीले आफ्नो बुढाको पिर गरेर अनि तपाईँलाई चाहिँ फोन गर्न लगाउनु भयो। त्यति धेरै केयर गर्नुहुँदैछ बुढाको, तर अलि बेमान हुँदो रहेछ बुढा हो।
बेमानी त बेमानी हो।
जेठीले यति धेरै माया गर्दा गर्दै पनि अर्काको छोरीमाथि आँखा लाउने होइन,
त्यस पछाडि चाहिँ म भन्दै उहाँ चाहिँ भन्दै हुनुहुन्थ्यो धन्न म रिप्लाई फोन नआएको भए सायद म त्यही आउँथ्यो होला भन्दै हुनुहुन्थ्यो।
त्यत्रो आँट।
त्यही आउँथ्यो होला अनि रे साथीलाई भनेको थिएँ जाम भनेर भन्दै हुनुहुन्थ्यो। पछि मैले चाहिँ केही भनेन। अब
अब अहिले अब त्यो त भयो, अहिले यसरी बिहे गरेपछि गाउँ समाजमा के भन्छन् तपाईँहरूलाई विशेष गरेरलाई?
गाउँ समाजमा त त्यस्तै हो, लगभग 1-2 महिनासम्म त त्यसै नराम्रो कुरा सुनि होइन।
हजुर।
दुई दुईवटा बच्चा बच्ची छ, त्यसमा राम्रो हुन जति भयो नि ऊ अर्काको बुढा हो अनि रे उसले राम्रो गर्दैन, भोलि बिहान कुनै कुरामा खोट लगाउँछ अनि रे अनि भन्ने अब सब दोषभरि उहाँमाथि आयो। उहाँमाथि आइसकेपछि फेरि कमला दिजूसँग आयो, ए यस्तो भन्छ उस्तो भन्छ, भोलि बिहान राम्रो गर्दैन, त्यसले आफू भाग्न लागि या अरू केही गर्न लागि गर्छ होइन, उसैको लागि बिहे गर्न पठाएको भनेर चाहिँ धेरैले भन्नुभयो। मैले चाहिँ कसैको कुरा सुनिनँ, अब किन सुन्नु पऱ्यो होइन, तिनजनाको सहमत छ, यदि गर्छु नै भनेपछि अब के नै लाग्यो र पछाडिको कुरा त अगाडि अब गर्दिनँ, बाचा कसम खाइसकेपछि किन गर्नुहुन्थ्यो होला र भन्ने भयो। त्यसरी कसै कुरा सुनिएन। अनि बुवा मम्मी पनि आउनु भएको थियो लिनलाई, गइएन।
ए म बाबा मम्मी पनि आउनु लिन।
लिन आउनुभयो, कुरा गर्नुभयो, गइसक्नुभयो। अनि मम्मीहरू आउनु भएको थियो, मम्मीहरूले नि भन्नुभयो धेरै।
अनि बिहे गर्दाखेरि के गर्नु त? बिहे भोज खुवाउनु खुवाउनु भएन?
बिहे भएपछि त खुवाएको छैन,
कहिले खुवाउने त सर भनिदिनु त?
अब बिहे भएपछि चाहिँ अब राम्रोसँग माइतीसँग सम्झौता भने खुवाउने होला अब।
ए माइतीसँग सम्झौता भएन?
नै अब बोल्ने चाल्ने सबै कुरा चाहिँ भइसक्यो।
सम्झौता त छ
हजुर।
जे होस् माइती जाने चाहिँ भएको छैन, अझै गएको छैनौँ हामी,
तर पनि जाने पनि
कान्छीको माइत
माइती
भएन।
जानु भएन।
कान्छीको माइती गएको
अनि त्यस पछाडि चाहिँ
अनि उता जेठीको माइत के छन्?
छैन। उता पनि हामी अहिले गएको छैनौँ, एक वर्ष जति होला
गएको छैन,
अनि के छ जेठी पनि जानु भएन माइत तपाईँ पनि?
म पनि गएको छैन
गएको छैनौँ।
जानु भएन?
नै।
अब जान लाग्नु भएको
किन जानु भएन तपाईँ?
अब जान्छु होला, यही दसैँमा जान्छु।
अनि के छ त भोज कहिले खुवाउने हो त त्यो कान्छी बहिनीको भोज?
बहिनीको भोज चाहिँ अब खै बुढाले मङ्सिरको महिना भन्नुहुन्थ्यो, मङ्सिर पनि गइहाल्यो। अब वैशाख भन्नुहुन्छ, अब वैशाख पनि त्यसै जाने होला। अब घर बनाउन लाग्छौँ सर।
अब भोलि बिहान तपाईँको छोराहरू दुइटा है, छोराहरूले ल आमा यस्तो डिसिसन किन गरेको भन्ला नि भोलि बिहान, त्यो अप्ठ्यारो लागेन त्यस्तो तिमीलाई कहिले पनि?
हजुर। मलाई त्यस्तो अप्ठ्यारो कुनै छैन।
कुनै छैन।
हजुर।
के त भोलि बिहान छोराहरूले होइन मेरो बाबाले दुइटा बिहा गरे नि म पनि दुइटा बिहा गर्छु भन्ने हो कि?
खै त्यो त अब छोराछोरी ठुला भइसकेपछि अब उनीहरूको हातमा भर पर्ने हो।
शाखा सन्तानले दुइटा
सबै सन्तान दुइटा। मेरो पनि दुईवटा मम्मी हुनुहुन्छ,
मामा दुइटा
ए तपाईँको दुइटा मम्मी?
मेरो पनि दुईवटा मम्मी हुनुहुन्थ्यो।
ल बर्बाद भयो।
के मेरो बजै पनि दुईवटा हुनुहुन्छ। बजै चाहिँ उसै हुनुहुन्छ, बुबु चाहिँ हुनुहुन्न। अनि मेरो आमा चाहिँ म 5 दिनको खै कति दिनको थिएँ म बितिसक्नु भएछ मेरो आमा चाहिँ। अनि मेरो मम्मी बितिसकेपछि बाबाले चाहिँ अर्को विवाह गर्नुभयो। अनि उहाँबाट चाहिँ हामीबाट चाहिँ जेठीबाट चाहिँ 4 बहिनी छौँ, म कान्छी हो। अनि उनी कान्छी आमाबाट चाहिँ 2वटा बहिनी अनि एउटा भाइ छ, 7 भाइ बहिनी छौँ।
भनेपछि यहाँ दुईटी भएकोको आमाहरू पनि दुईटी
पुरैको दुइटी
हजुर
दुईटी।
फ्यामिली, यता फ्यामिलीको नि दुइटी।
अनि तपाईँको नि आमा जेठी, उहाँको पनि आमा जेठी।
हजुर।
ए अब तपाईँको के छ? तपाईँको कहानी छ कि नि त दुइटा फाला?
मेरो कहानी चाहिँ माउलीतिर छ।
ए माउलीतिर भनेपछि
माउली बजै दुईवटा हुनुहुन्छ, माइजू दुईवटा हुनुहुन्छ, माइजू पनि दुईवटा हुनुहुन्छ।
ए माइजू पनि दुइटा हुनुहुन्छ भने त्यस्तै त्यस्तै गरेर जोडेर तपाईँ दुइटा जोडिदिएर रहेछ हो।
अब यसरी दुईवटा बिहे गर्नुभयो, ठिक छ होइन? समाजमा नौलो नयाँ विषय हो, कानुनले पनि अहिले दुईवटा बिहे गर्न मिल्दैन, सहमतिले पाइयो तर कानुनी रूपमा चाहिँ पाउँदैन है, कानुनले चाहिँ दोस्रो बिहेलाई चाहिँ बिहा भन्दैन।
हजुर हजुर,
अब यसरी दुईवटा बिहा गर्दै गर्दाखेरि कहिलेकाहीँ दुईवटा बुढीबाट मिलेर अलिकति तनाव पार्ने, लुछालुछ गर्ने खालको त्यस्तो भएको छ भएन?
त्यो
दुई मिलेर तपाईँलाई गाली गरेको
त्यो चाहिँ कहिले पनि भएन,
त्यस्तो त त्यो त भएको छैन।
हुँदैन?
बरु होइन। अब उहाँलाई भन्नुभन्दा आफैले आफ्नै मनमा गुम्चाएर राख्यो भन्नुको कुनै अर्थ नै छैन भनेर चाहिँ कुनै कुरा बाहिर खुल्ला हुँदैन। जे छ आफ्नो मनभित्र छ, उहाँले पनि भन्नुहुन्न, म पनि भन्दैन। अब उहाँले चाहिँ के गर्नुहुन्छ, दुःख चाहिँ परेको छैन, परेपछि चाहिँ कसलाई पुग्नुहुन्छ थाहा छैन।
थाहा छैन नि। ओके हुन्छ त, कहिलेकाहीँ जेठी रिसाउने कान्छी रिसाउने त्यस्तो हुँदैन?
नाइ, त्यस्तो हुँदैन,
अहिले
नै त्यस्तो त हुँदैन।
त्यस्तो भयो भने त ऊ हुन्छ अरे त, कान्छी रिसाएपछि बुढीसँग ठिक्क हुन्छन्, बुढीसँग रिसाएपछि कान्छीसँग ठिक्कै हुन्छ भन्छन्।
रिसाउने हुन्न। नाइ, त्यस्तो भन्ने कुरा नै हुन्न।
नै त्यस्तो हुँदैन।
अब हाम्रो त अब आफ्नो काम हुन्छ, आफ्नो आफ्नो कामतिर बिजी भइहालिन्छ। बिहान उठ्यो आफ्नो आफ्नो कामतिर, अब साँझ भेट हुन्छ, साँझ भेटेपछि खानासाना खायो, अब यताउता केही काम छ यताउता छ भनेपछि चाहिँ कुराकानी गऱ्यो अनि सुत्ने भइहाल्छ। अब त्यतिमै छ जिन्दगी, त्यतिमै चलिरहेछ।
अब धेरैजना चासोको विषय है, टिकटकमा पनि धेरैजना कमेन्ट गरेर देख्छु। अब जेठीबाट दुईवटा बच्चा, अब के छ कान्छीबाट कतिवटा बच्चा बनाउनु भन्छ?
हजुर, त्यो यतै सोध्नुपर्छ अब।
ल भन्नु त, कान्छीले भन्नु त के छ त? होला चाहिला, तपाईँलाई पनि चाहिला सन्तान
खै अहिलेसम्म त दिमागमा सोच छैन, यहाँदेखि पछि के हुन्छ।
होइन? भोलि हुन्छ नि त, अब आफ्नो सन्तान भने सन्तान हो, दिदीको दाईको बहिनीको भन्दा पनि अब आफ्नोभन्दा आफू अलिकति फरक त पर्छ।
हजुर हजुर, त्यो चाहिँ हो। अब भए पनि ठिकै छ, नभए पनि ठिकै छ भन्ने सोच छ। अब यहाँदेखि पछि के हुन्छ।
के भन्नुहुन्छ बुढाले, के भन्नुहुन्छ? बनाऊ बुढै भन्नुहुन्छ भन्नु
बुढाले चाहिँ भन्नुहुन्छ अब एउटा जे भए पनि छोरा भए पनि छोरी भए पनि बनाउनु पर्छ होला भन्नुहुन्छ। त्यति छिट्टै चाहिँ मेरो दिमागमा आएको छैन, पछि पछि आउँछ होला, आए पनि छैन।
छैन छैन नि।
हजुर
अनि सामाजिक सञ्जालको कुरा गरौँ थोरै है दुर्गेजी, के भन्नुहुन्छ कमेन्टमा, के गर्नु हुन्छ, के भन्नु हुन्छ टिकटकमा तपाईँहरूलाई?
हजुर।
है कमेन्ट त यस्तै हो, तपाईँको कमेन्ट हेर्ने हो भने त गाह्रो छ। कमेन्टमा त
प्राय प्राय आउने कमेन्ट के हुन्छ?
प्रायः आउने कमेन्ट चाहिँ के हुन्छ भने चाहिँ प्रायः जसोले केटा मान्छेहरूले चाहिँ हामीलाई पनि आइडिया दिनु पऱ्यो कसरी म्यानेज हुन्छ यो आउँछ। त्यस पछाडि अब लेडिजहरूले गर्ने चाहिँ बढीलाई कान्छीलाई बढी माया गरेर देख्छु, एउटा त्यो हुन्छ। त्यस पछाडि अरू चाहिँ खासै एउटै एउटै आउँछ त्यस्तै खालको,
तपाईँको मनले के गर्छ? मान्छेले जेठीले कहिलेकाहीँ त तलमाथि हुन्छ होला, सधैँ एकनास त हुन्न होला है।
त्यो केही थाहै हुन्न, त्यो चाहिँ त्यो महसुसै गरेको छैन।
नाइ हुँदैन त्यस्तो, त्यो अहिलेसम्म थाहा छैन सर। अब यहाँदेखि पछि के हुन्छ,
अब रिस उठ्यो भने दुइटैलाई बाडाङ बुडुङ भन्ने हो, अनि जे भन्नु लाग्यो भनिदिने, आफू आफ्नोबाट हिँड्ने हो, त्यही हो।
कहिलेकाहीँ मनमा लाग्दैन, कहिलेकाहीँ दुईवटा बुढी हुँदाहुँदै एउटा बुढीले मन दुखाएर छोडेर जान्छ कि जस्तो त्यस्तो मन महसुस कहिलेकाहीँ सोच्ने,
यस्तो हो नि अब
नै त्यो चाहिँ हुँदैन,
त्यो पनि सोच पनि आउँदैन।
छोडेर गए पनि मतलब छैन मलाई, अर्को आइहाल्छ फेरि।
त्यो पनि सोच।
अर्को आयो के पहिला पनि बिहा गरे हो र? गरे हो?
पहिला पनि भएको थियो।
ए पहिला पनि भएको हो भने तिनवटा बिहा गरिसक्नु मतलब जेठी ल्याउनुभन्दा अगाडि कि
हजुर, तिनवटा बिहा। हजुर,
हजुर
उहाँ चाहिँ छोडेर जानुभएको कति वर्षपछि?
लगभग हाम्रो त्यति बेला मेरो चाहिँ 16 वर्ष थियो होला म त्यो,
ए कति वर्ष बस्नुभयो घरमा?
लगभग 1 वर्ष जति बस्यो त्यो पनि।
ए भनेपछि त्यो तिनवटा बिहा गरिसक्नुभयो, दुइटै चाहिँ सँगै हुनुहुन्छ अहिले नि? ए ठिक छ। अब यो अलि नयाँ नौलो विषय हो, जो कोहीलाई नयाँ लाग्छ विषय, अचम्म लाग्छ।
हजुर
अन्त कानुनी रूपले चाहिँ त्यो बिहे गर्न दिँदैन, मात्रै मन मिल्यो भने जति ल्याउनु पनि पाइन्छ भन्छन्।
हजुर,
के छ विचार? अरू ल्याउने हो कि के हो?
अब नल्याउने यति ठिक छ, अब पुग्यो।
नल्याउने पुग्यो होइन? दुइटैले अरू पनि ल्याउनु भन्नुहुन्छ कि? सोध्नु थियो एकचोटि।
म त भनिहाल्छु, म त आफ्नो मन अब जहाँ गएर खुसी हुन्छ त्यहीँ गएर खुसी पार्ने हो क्या अरे। मान्छेको जिन्दगी हो, मन दुखाइ दुखाइ किन बाँच्नु पऱ्यो र, अर्को ल्याउन मन छ भने ल्याउनु भनिहाल्छु।
ए अब तपाईँ माइत नगएको विषय कुरा गर्नुभयो नि तपाईँहरूले, कतै जेठीसँग गयो भने कान्छीले पिर पर्ने, कान्छीसँग गयो भने जेठी पिर पर्ने भनेर नगएको तपाईँहरू के हो?
हजुर। नाइ त्यस्तो भन्ने चाहिँ हुन्न। अब यस्तो हुन्छ,
हाम्रो त्यस्तो होइन खास, हाम्रो चाहिँ अहिले के छ भने चाहिँ अब भर्खर भर्खर ऊ भएको, अनि अहिले अब गाउँघरतिर पनि त्यस्तै हुन्छ नि त, त्यही भएर अब अहिले उताबाट पनि बोलाउनु भएको छैन, त्यही भएर हामी आफै पनि गएको छैनौँ।
ए आफै जानु भएन। ल ठिक छ। अब तपाईँहरूको जोडी मिल्या छ होइन? अब बुढा एउटा बुढी दुइटा, अब प्राय कमी हुन्छन् यो उमेरमा, भर्खरको 24 वर्ष होइन?
हजुर,
जेठी कति 23,
23।
हजुर।
अनि कान्छी
म त 18।
18।
हजुर
आम्मामामा सानै हुँदो रहेछ त यो उमेरमा, भर्खरको उमेरमा यसरी मिलेर बस्नु भएको छ।
हजुर।
तपाईँहरूको जोडी कहिले पनि छुट्टिनु नपरोस् है।
हजुर।
ल ठिक छ, अब यति बेला तपाईँको टिकटक फ्यानहरूले हेर्दै हुनुहुन्छ होला, धेरैजना दर्शकहरूले हेर्दै हुनुहुन्छ होला, राम्रा नराम्रा कमेन्ट गर्नेहरूले हेर्दै हुनुहुन्छ होला, समग्रमा के भन्नुहुन्छ कान्छीले भन्नुहोस् त सुरुमा।
म उहाँहरूलाई चाहिँ अहिलेसम्म चाहिँ माया गरिदिइराख्नु भएको छ, यहाँदेखि पछि पनि धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, सेयर गरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर।
यति नै हो।
अब तपाईँ दुर्गाजी के भन्नुहुन्छ?
हाम्रो चाहिँ अहिले हाम्रो पनि सामाजिक सञ्जालमा अब त्यस्तो बहुत अलि धेरै चर्चा पनि छैन, भर्खर भर्खर अब हाम्रो सुरु भइरहेछ। अब सबैजनाले हाम्रो यता फेसबुकतिर आएर पनि हामीलाई सपोर्ट गरिदिनु होला। हाम्रो फेसबुकमा दुर्गा जानकी कमला छ, उता युट्युबतिर नमुना जोडी छ, अनि टिकटकतिर चाहिँ रोयल फ्यामिली छ।
हजुर।
अनि सबैजनाले आएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। हिजोभन्दा आज, आजभन्दा भोलि झन् हामीहरूलाई हजुरले माया गरिदिनुहुन्छ भन्ने आश छ। र त्यसको साथसाथै हजुरहरूले माया गरिदिए बापत हामी पनि हजुरहरूलाई नछुटाइकन हजुरले भने जस्तै हजुरको कमेन्ट अनुसार हजुरले कमेन्ट गरेको भन्दा पनि हजुरले सल्लाह सुझाव दिए अनुसार हामी पनि सामाजिक सञ्जालमा कुनै सन्देशमूलक भिडियो सिडियो यताउति केही गर्न सकौँ भन्ने आश छ।
हस् नि। जेठीले के भन्नुहुन्छ?
म पनि अब धेरै माया अब मिलेर बसेकै छौँ।
हजुर
अब धेरै योभन्दा पनि कसैले नराम्रो कमेन्ट पनि गर्नुभएको हुन्छ, नगरिदिनु होला।
हजुर।
अनि हामीहरू मिलिसक्यौँ, अनि जिन्दगी बिताउने हामीले हो, जिन्दगी काट्ने हामीहरूले हो, अनि भन्नेले चाहिँ होइन। अनि धेरै योभन्दा पनि धेरै माया गरिदिनु होला। अझ साथ सपोर्ट हौसला अनि माया सबै साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु।
सबै सपोर्ट गर्नु होला नि। अनि जेठीले कति पढ्नु भएको नि?
मैले 11।
अनि बुढाले?
मेरो पनि त्यही हो, +2।
अनि कान्छीको चाहिँ
मेरो चाहिँ एसी पनि दिएको छैन, एसी दिने बेला चाहिँ बुढासँग भागेर आइयो।
भनेपछि 10 पास नगर्दै भाग्नु भएको।
हाफ टाइम पढायो।
हजुर, हाफ टाइम।
ल हुन्छ, अब एकचोटि दुवैजना श्रीमतीले बुढाको गालामा एकन तिराडा माया गर्नुहोस् ल, हेरौँ कस्तो हुन्छ।
हजुर।
ल अब रियलमा त अन्त त गर्नुहुन्छ होला, अब हाम्रो आँखा अगाडि पनि कति माया गर्नु पऱ्यो, हेर्नु पऱ्यो।
हजुर
ल ए ल एकन्ट गालामा ल सँगसँगै ल, म 1 2 3 भन्छु ल, सँगसँगै 1 2 3 गो।
ल छिटो
के गर्नु?
होइन ल अप्ठ्यारो मान्नुहुन्न कि, बसेर बसेर बस्नु ल।
लगा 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 बसेर गर।
ल 1 2 3 गो। ल हुन्छ, आयो भेट्यो, खुसी लाग्यो होइन, जोडी कुराकानी गर्नुभयो।
हजुर
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको जोडी यसरी नै मिलेर बसोस् सधैँ होइन, कसैको आँखा नलागोस्, दैवको आँखा नलागोस्।
हजुर
कान्छीले पनि आफ्नै दिदी सरह मान्नु होला, जेठीले पनि आफ्नै बहिनी सरह मान्नु होला, र श्रीमानले पनि दुवैजनालाई बराबर माया गर्नु होला, कतै घटी कतै बढी नगर्नु होला। अब सकभर नगर्नु थियो गरिहाल्नु भयो होइन, अब कानुनी रूपमा गर्न पाइँदैन, मन मिले गर्न पाइयो भन्छन्, तर पनि अलिकति फरक त हुन्छ।
हजुर हजुर
भोलि बिहान छोराछोरीले के भन्ला, समाजले के भन्लान्, आफूले के भन्लान् भन्ने खालको कुरा हुन्छ होइन। ल ठिक छ, सबैजनालाई राम्रो रमाइलो कुरा गरिदिनु भयो है। धेरैजनाले चाहिँ खोजिरहनु भएको थियो, आज जोडीले भेट्यो, खुसी लाग्यो। अहिले छुट्यौँ, सबैजनालाई नमस्ते।
नमस्ते।
नमस्ते।